नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ तपाईँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन यहाँको लागि कन्या राशि भएका प्रिय महानुभावहरू, जुन शनि ग्रहले यही 2081 सालको चैत्र महिनाको 16 गते घर परिवर्तन रहँदै गर्दाखेरि तपाईँको लागि विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याबाट तपाईँले मुक्त गर्दै गर्नुहुनेछ। यहाँको लागि विभिन्न प्रकारका जुन तनावका कुराहरूबाट तपाईँलाई मुक्त रहँदै गर्नुहुनेछ। ऋण सम्बन्धीका महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरूबाट तपाईँलाई अब केही ठुलो प्रकारको विश्रामहरू तपाईँलाई लिनुहुनेछ। भाग्यको पट्टि पाटोमा केही यहाँको लागि जुन प्रकारका समयले साथ दिएको थिएन भने अब तपाईँलाई समयले साथ दिनेवाला छ। जीवनमा परिवर्तनको जुन संहारको एउटा रूप लिएर आएको परिस्थिति छ। जीवनमा यहाँको लागि सुख के हो, दुःख के हो, धन सम्पत्ति के हो, आफन्त के हो, नातागोता के हो, इष्टमित्र के हो, यी सबै कुराको पट्टि पाटो समयले तपाईँलाई एउटा समयको सबक सिकाउनेवाला छ। आज यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन एउटा न्यायको देवता पनि हो र जुन न्यायको कारक ग्रह पनि हो। जुन शनि ग्रह यहाँको लागि एक महिना होइन, दुई महिना होइन, यहाँको लागि 35-35 महिना एउटा राशिमा ट्रान्जिट गर्दै गर्दाखेरि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन बदलिनेवाला छ। जुन यहाँको लागि तपाईँको कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि शनि ग्रह चाहिँ योग कारक ग्रह हुँदछ, अर्थात् यसले शुभ फलहरू दिने गर्दछ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ शनि ग्रह कस्तो अवस्थामा रहेको अवस्था छ त, यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको जुन भरहरू पर्ने भएको हुनाले तपाईँको लागि शनि ग्रह गोचर गर्दैछन्, सातौं स्थानमा गोचर गर्दैछन्। यहाँको लागि कुण्डलीमा देख्न सक्नुहुनेछ, सातौं स्थानमा शनि ग्रह गोचर गर्दै गर्दाखेरि तपाईँको लागि धेरै कुराले परिवर्तनको रूप लिएर आउनेवाला छ। र यहाँको लागि लग्नमा यहाँको लागि हेरौँ भने तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी त जुन युवराज हुन्, जुन कुमार हुन्, युवामा हुनुपर्ने त्यो जोस जाँगर हिक्मत आँट हुन्छ नि, हो यस्तो खालको भूमिकाहरू एकदम धेरै पाउने गरिन्छ। र त्यो खालकोपट्टि पाटोमा पनि शनि ग्रहको जुन कनेक्सनले गर्दाखेरि तपाईँको लागि विभिन्न प्रकारका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। तपाईँको लागि यहाँ वैदेशिक सम्बन्धीका यात्राहरू, धन सम्बन्धीका यात्राहरू, जग्गा जमिनसँग सम्बन्धीका जुन कुराहरू होइन, यहाँ सन्तान सम्बन्धीका कुराहरू, शिक्षा सम्बन्धीका कुराहरू, व्यापार बिजनेससँग सम्बन्धित कुराहरू, भाग्य भविष्यसँग सम्बन्धित कुराहरू, रोग ऋणसँग सम्बन्धित कुराहरू होइन, जागिरसँग सम्बन्धित कुराहरू, आम्दानीसँग सम्बन्धित कुराहरू, यी विविध प्रकारको विषयवस्तुमा तपाईँलाई कस्तो खालको प्रभावहरू पार्ने गर्दछ त, यिनै विषयवस्तुको बढी पाटोमा चर्चा गर्न चाहन्छु। र यहाँको लागि शनि ग्रहको महत्त्वपूर्ण प्रकारको रेमेडीहरू, महत्त्वपूर्ण प्रकारको उपायहरू पनि म तपाईँको लागि राख्न चाहन्छु आजको भिडियोमा। केवल तपाईँ कन्या राशि भएका प्रिय मानवहरू यहाँको लागि नोट गर्नुहोला, तपाईँको लागि जीवन बदल्नको लागि महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँलाई यहाँ बनाउनेवाला छ। तपाईँको यहाँको लागि राशिको स्वामीबाट, तपाईँको शिरबाट यहाँलाई गन्दै गर्दाखेरि सातौँ स्थानमा शनि ग्रह छ, अर्थात् सातौँ स्थानमा शनि ग्रह त कालपुरुष जन्म कुण्डलीमा सातौँ स्थानमा शनि ग्रह परम उच्च रहने भएको हुनाले सातौँ स्थानमा शनि ग्रहको फल बल भने एकदम धेरै रहने गर्दछ। तपाईँको लागि यसले धेरै कुराको परिवर्तनहरू बनाउने गर्दछ। जस्तो यहाँको लागि हेर्न चाहन्छु, धन सम्पत्तिको स्थानबाट हेर्दाखेरि तपाईँको लागि यो शनि ग्रह छैटौँ स्थानमा छ। शत्रु जुन धनस्थानबाट गन्दाखेरि यो स्थान छैटौँ स्थानमा पर्छ। शत्रुहरूलाई पनि यहाँलाई जित्नको लागि, अरू प्रतिस्पर्धीलाई पनि जितेर अगाडि बढ्नको लागि शनि ग्रहले महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्वाह गर्दछ। फेरि यो त एउटा मूलतः पञ्चम स्थानको मालिक पनि हो। पञ्चम स्थानको मालिक अथवा छैटौँ स्थानको मालिक सातौँ स्थानमा गोचर गर्छ भने तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँ व्यापार बिजनेस गर्ने, व्यापार बिजनेसको बढी पाटोमा तपाईँ सफल रहने, अरूले भन्दा फरक तरिकाले अगाडि बढ्ने, आफ्नै अरूको काम गर्नुहुन्थ्यो, अरूको व्यापार बिजनेसहरू तपाईँ चलाउनुहुन्थ्यो भने तपाईँ आफ्नै प्रकारको आफ्नै ढङ्गको व्यापार बिजनेसहरू तपाईँ चलाउँदै अगाडि बढ्ने एउटा महत्त्वपूर्ण प्रकारको समय तपाईँलाई बढेको अवस्थाहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नु पर्दाको परिस्थितिको पाटोमा त तपाईँको लागि यसले तपाईँको जीवनको पट्टि पाटोमा धेरै समयको पट्टि पाटो, योभन्दा अगाडिको पट्टि पाटोमा मेहनत गर्नुभयो, सङ्घर्ष दुःख कष्ट सबै कुराहरू गर्नुभयो नि, योभन्दा अगाडिको पट्टि पाटोमा तपाईँले जुन समस्याको जुन समाधानै पाउनु भएको छैन, तपाईँ सफलताहरू पाउनै सक्नु भएको छैन, धेरै मेहनत गर्नुभयो, तपाईँ काम गर्नुभयो हैन, जागिर खानुभयो, सबै कुराको बढी पाटो गर्नुभयो, तर तपाईँ आफ्नो जीवनहरू बदलिन सक्दै सकेन। तपाईँ कुनै कुनै यस्तो प्रकारको काम गर्नुभयो कि तपाईँ वर्षौँदेखिको कुनै पनि प्रकारको सङ्घर्षहरू गर्दै आउनुभयो भने अब यहाँको लागि त्यो सङ्घर्षहरू, त्यो सफलताको योहरू तपाईँलाई बनाउने कहिले रहन्छ त भन्दाखेरि तपाईँलाई यही समयभित्रपट्टि पाटोमा रहने हो। शनि ग्रह त यहाँको लागि हेर्नुपर्दा चाहिँ यही 2081 सालको चैत्र महिनाको 16 गते त्यो नि साँझ पखबाट 2084 सालको फागुन महिनाको 11 गतेसम्म शनि ग्रह मीन राशिमा जुन सातौं स्थानमा गोचर गर्दैछन्, सातौं स्थानमा ट्रान्जिट गर्दैछन्। यो स्थानमा रहँदै गर्दाखेरि इस्वी सम्वतबाट हेर्नुपर्दाखेरि यहाँको लागि 2025 को मार्चको 29 तारिकबाट 2028 को फेब्रुअरीको 23 तारिकसम्म शनि ग्रह मीन राशिमा रहनेवाला छन्। यो राशिमा रहने गर्दाखेरि तपाईँको लागि जीवनमा चाहिँ यहाँको लागि अब मेहनत गर्ने, सङ्घर्ष गर्ने, सफलताहरू जहिलेसम्म पाउन सक्नुहुन्न त्यो बेलासम्म तपाईँको आफ्नो मेहनत कर्मको पट्टि पाटोलाई अविच्छिन्न तरिकाले तपाईँ जोडेर अगाडि जाने, यो एउटा समयको परिस्थितिको पट्टि पाटो, समयको एउटा वातावरण तपाईँलाई बनाइरहेको परिस्थिति चाहिँ तपाईँको लागि जरुर छ। यो मानेमा पनि तपाईँलाई परिवर्तनको समयको रूपबाट लिन सकिन्छ। त्यसले गर्दा पनि तपाईँ चाहे तपाईँ काम गर्नुहुन्छ, चाहे तपाईँ मिडिया सेक्टरको पट्टि पाटोमा काम गर्नुहुनेछ होइन, त्यो फिल्डको पट्टि पाटोमा तपाईँ सफलताहरू पाउनु भएको छैन भने तपाईँ अविच्छिन्न तरिकाले अगाडि बढ्नुहुनेछ, जुन कुराले गर्दाखेरि तपाईँलाई सफलता पाउनको लागि महत्त्वपूर्ण प्रकारको एउटा कोसे ढुङ्गो साबित गराउनेवाला छ। शनि ग्रह त एउटा खुद आफैमा त एउटा श्रमको कारक ग्रह हो, यो एउटा न्यायको कारक ग्रह पनि हो। भलै तपाईँलाई यसले चाहिँ न्याय ढिलै भए पनि तपाईँलाई न्याय दिनेवालै छ यो समयको पट्टि पाटोमा, किनभने शनि ग्रहले त जुन प्राविधिक सम्बन्धीका कुराको पट्टि पाटोमा महत्त्वपूर्ण प्रकारको जुन सफलताहरू हेरिङ गरिन्छ। तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, तपाईँ यदि बैङ्किङसँग सम्बन्धित प्रकारको सेक्टरमा तपाईँ रहनुहुन्छ, यहाँको लागि त्यो सेक्टरको पट्टि पाटोमा काम गर्नुहुन्छ भने शनि ग्रहले तपाईँको लागि त्यो सेक्टरको पट्टि पाटोलाई पनि तपाईँ अझ पनि बढी धेरै कामहरू समयलाई बढी दिनुपर्ने, समयलाई बढी काम ध्यान दिएर तपाईँ अगाडि बढ्नुपर्ने घटनाक्रमहरू तपाईँको लागि यो समयको पट्टि पाटोमा जम्मा यो 35 महिनाको पट्टि पाटोमा तपाईँलाई रहनेवाला छ। यदि तपाईँ पत्रकारिता जगतको पट्टि पाटोमा काम गर्नुहुन्छ भने, जुन मिडिया इन्डस्ट्रीको क्षेत्रमा काम गर्नुहुन्छ, सोसियल मिडियाको सेक्टरमा काम गर्नुहुन्छ भने तपाईँको लागि यो सेक्टरमा काम गर्दा पनि तपाईँको लागि बोलेर खान सक्ने, आफ्नो सिप कौशलतालाई प्रदर्शन गर्न सक्ने खालको समय परिस्थिति तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँ यदि एकाउन्टेन्टसँग सम्बन्धित प्रकारको काम कार्य गर्नुहुन्छ भने त्यो प्रकारको सेक्टरको बढी पाटोमा पनि तपाईँलाई यसले बढी मिहिनेत गर्नुपर्ने, मिहिनेत गरे अनुसारको बढी पाटो तपाईँको लागि के हदसम्म बढी पाटो सन्तुष्टि त तपाईँलाई बनाउनेवाला नै छ। यहाँको लागि तपाईँ यो 2000 यो 81 सालको चैतको 16 गतेबाट 84 सालको फागुनको यो 21 गते सरी 11 गते भित्रसम्मको बढी पाटोमा तपाईँले यदि यो टाइमिङको बढी पाटोमा के कुरामा चाहिँ ध्यान दिनुपर्ने छ त भन्दा यो शनि ग्रहले दृष्टि देख्ने भाग छ नि, यो दृष्टि जहाँ जहाँ दृष्टि देख्छ नि त्यो भागमा चाहिँ विचार गर्नुपर्ने परिस्थिति छ। यसले यो बढी पाटोमा चाहिँ केही समस्याहरू पनि पैदा गराउन सक्छन्। समस्या समाधान सँगसँगै सफलता सँगसँगै केही समस्यासम्म पनि पार्न सक्ने खालको जुन सम्भावित कुराहरूलाई भने तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ, ती कुरा पनि तपाईँलाई मैले बताउन चाहन्छु। सुरुमा त यहाँको लागि अगाडि बढ्न चाहन्छु। मान सम्मानका कतिपय कुराको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई ढिलै भए पनि मान सम्मानहरू तपाईँले पाउनुहुनेछ। तपाईँ यदि मेडिकल सेक्टरको बढी पाटोमा रहनुहुन्छ भने तपाईँ त्यो सेक्टरको बढी पाटो पनि तपाईँ सफलताहरू तपाईँले पाउनु नै हुनेछ। तपाईँ यदि यहाँले तपाईँ विदेश विदेशको लागि तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने त्यो सेक्टरको बढी पाटो पनि तपाईँ सफलताहरू पाउनुहुनेछ नै हो। तपाईँ यदि कन्या राशि भएका प्रिय मानवहरू यो खालको बढी पाटोमा कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको सङ्घ संस्थाहरूमा तपाईँ लड्दै गर्नुहुनेछ भने त्यो सेक्टरको बढी पाटोमा अविच्छिन्न तपाईँ लड्दाखेरि तपाईँ सफलता पाउने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। तपाईँ विजय हासिल गर्नुहुनेछ। तपाईँ जनतासँग अथवा आफ्नो भोटिङहरू, आफ्नो लोकप्रियता कमाउनको लागि त्यो पद प्रतिष्ठाहरू कसरी पाउन सकिन्छ त, शुभचिन्तकहरू यी अब यी कुराहरू हुन सक्छन्। यी कुराबाट पनि तपाईँ सफलता पाउने व्यक्तित्वमा तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँ पर्नुहुनेछ। त्यो तपाईँको त्यो एउटा सफलताको पट्टि पाटो हो, जीवनको त्यो एउटा हर्ष लायक एउटा त्यो खुसीको क्षणको पट्टि पाटोमा तपाईँलाई पार्दै गर्नुहुनेछ। धर्म कर्म अध्यात्मको पट्टि पाटोमा त तपाईँ लाग्नुपर्ने हुन्छ, त्यसलाई विश्वास गर्नुपर्ने हुन्छ, त्यसलाई मनन गर्नुपर्ने हुन्छ। त्यो पट्टि पाटोमा तपाईँलाई राम्रो खालकोहरू रहन सक्छ। भनेपछि तपाईँलाई धन सम्पत्तिको पट्टि पाटोमा आफ्नै पुरुषार्थ हुन्छ नि, आफ्नै पाहुरा हुन्छ, आफ्नै मेहनत हुन्छ, आफ्नै प्रकारको बुद्धि विवेकहरू लगाएर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो मामिलाको कुरामा तपाईँ कन्या राशि भएका प्रिय मानवहरू त्यो ढङ्गको पाटोमा तपाईँले सफलताहरू त पाउनुहुनेछ नै हो।
तपाईँ यदि आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँ लामो समयको पाटोमा अपहेलित हुनुभएको थियो, अब तपाईँ कुन ढङ्गबाट काम गर्ने कसो गर्ने सबैलाई खुसी बनाउन सकिएको थिएन, रिझाउन सकिएको थिएन भने पनि तपाईँ सफलताहरू तपाईँले त पाउनुहुन्छ। यसमा कुनै पनि प्रकारको दुई मतहरू त तपाईँलाई यो मानेमा पनि रहेन। र यहाँको लागि हेर्नुपर्दा तपाईँको लागि बोलीकोपट्टि पाटो अरूभन्दाकोपट्टि पाटोमा चाहिँ केही सुधार गर्ने खालका वातावरणहरू तपाईँलाई रहनेवाला छ। तपाईँ एकदम बोलीकोपट्टि पाटो आफ्नो बाणीको कुराहरूलाई चाहिँ अरू आम जनमानसकोपट्टि पाटोमा, अरू कोही कामको सेक्टरपट्टि पाटोमा, धन सम्पत्तिकोपट्टि पाटोमा कस्तो खालको बोलीहरू बोल्न पर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँलाई महत्त्वपूर्ण प्रकारको एउटा शिक्षा त्यो ज्ञानको परिपाटो तपाईँलाई समयले दिनेवाला छ। पराक्रमबाट हेर्नुपर्दा यहाँको लागि यो स्थानबाट हेर्दाखेरि शनि ग्रह जुन पञ्चम स्थान अथवा यहाँबाट हेर्दाखेरि तपाईँलाई यो जुन सातौँ स्थानमा जाँदाखेरि साथी सर्कलहरू हुन्छ नि, ती ढङ्गबाट पनि तपाईँ सफलता तपाईँले पाउनुहुनेछ नि। तपाईँ आफ्नो पराक्रम काम कार्यलाई पनि तपाईँ एउटा न्याय दिन सक्ने खालको ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँलाई यहाँको लागि साथीभाइ सबैतिरबाट पनि सहयोगको भावनाहरू नै आउन सक्नेछ। तपाईँबाट अरू कसैले पनि के प्रकारको अपेक्षा राख्छन् त, तपाईँले कुन प्रकारको क्षमता, कुन प्रकारको समय परिस्थितिहरू तपाईँले दिनुहुनेछ त, यो कुरालाई महत्त्वपूर्ण प्रकारको समय परिस्थितिहरू देखाउनु पर्ने, लिनुपर्ने समय परिस्थितिहरू बनिरहेको अवस्थाहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभाव, चतुर्थ स्थानबाट जान चाहन्छु। चतुर्थ स्थान भन्ने बित्तिकै यहाँलाई हृदयसँग जोडिएको हाउस हो, सुख सुविधासँग जोडिएको हाउस हो, धन सम्पत्तिसँग जोडिएको हाउस हो र यो छर छिमेकीसँग जोडिएको हाउस पनि हो। जुन यो चतुर्थ स्थान यहाँले नोट गर्नुलाई यो चतुर्थ स्थान हो। यो चतुर्थ स्थानमा बाट हेर्नुपर्दा शनि ग्रह यो आफ्नो घर यो स्थानबाट हेर्दा शनि ग्रह चौथो स्थानमा रहने भएको हुनाले तपाईँको लागि चाहिँ यो मानेमा चाहिँ विचार गर्नुपर्ने परिस्थिति रहन्छ। फेरि गएर यहाँको लागि यो स्थानबाट गर्दाखेरि चौथो स्थान र फेरि यो स्थानमा शनि ग्रहको दशौँ चरणको पूर्ण चरणको दृष्टि रहनुले भने तपाईँको लागि के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँ यो समयको बढी पाटोमा केही कुराहरू जोड्दै गर्नुहुन्छ, सर सामग्रीहरू जोड्दै गर्नुहुन्छ भने त्यो ठाउँमा केही सामान्य समस्याहरू देखिन सक्छ, कम्प्लिकेसनहरू देखिन सक्छ, केही डिस्कसिङका खालको वातावरणहरू रहन सक्छ। तर त्यो समस्या समाधान हुनुलाई अलिकति केही तपाईँलाई चिन्तित बनाउँछ, तर काम चाहिँ के हसँग बढी पाटोमा सन्तोषजनक नै ढङ्गबाट अगाडि बढाउने एउटा परिस्थितिका कुराहरू योग चाहिँ त्यस्ता खालका योगहरू तपाईँको लागि रहनेवाला छन्। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थान एउटा यहाँलाई जग्गा जमिनसँग सम्बन्धित आउँछ नि, जग्गा जमिनसँग सम्बन्धित सेक्टरहरूको पाटोमा तपाईँ कारोबार गर्दै गर्नुहुन्छ भने तपाईँले लिएको जुन भूमिहरू, तपाईँले लिएको कारोबारहरू, जग्गा जमिनहरू दोस्रो व्यक्तिको बाटोबाट तपाईँ समस्या पर्न सक्ने अर्थात् त्यो लिएको जग्गा जमिन चाहिँ सहज ढङ्गबाटका विषयवस्तुहरू नहुन सक्ने होइन, त्यहाँ कुनै कुनै प्रकारको कानुनी केही कम्प्लिकेसनहरू देख्न सक्ने खालका समय परिस्थिति पनि तपाईँ कन्या राशि भएका प्रिय मानवहरू त्यो खालको वातावरणहरू रहनेवाला छ। तपाईँको लागि चतुर्थ स्थान भन्ने बित्तिकै यहाँलाई समाजसँग जोडिएको हाउस पनि हो। समाजसँगको बढी पाटोमा केही कुराको बढी पाटो हुन्छ नि, तपाईँले राम्रो कुराहरू गर्दै आउनु भएको थियो, सबै कुराबाट खुसी दिनुभएको छ भने केही कुराहरू हुन्छ नि, केही न केही प्रकारको समस्याका इस्युहरू त्यहाँ देखिन सक्छन्। त्यो कुरामा तपाईँ ध्यान दिनुपर्ने खालको समय परिस्थिति तपाईँको लागि रहनेवाला छ। तपाईँको लागि यहाँको लागि हेर्नु पर्दाखेरि यो स्थानको लागि जुन यो स्थानको त तपाईँको लागि एउटा त समाजसँगको बढी पाटोमा केही कुराको बढी पाटोमा चाहिँ समाजसेवा राम्रो खालको गर्दा गर्दै पनि कतिपय कुराको बढी पाटोमा नराम्रोपन अथवा नराम्रो भाष्यहरू क्रिएट रहन सक्ने खालका एउटा खालको त्यस्तो खालको बाध्यतात्मक परिस्थितिले पनि तपाईँलाई समस्याहरू चिन्ताहरू पार्न सक्छ भने यो स्थान एउटा तपाईँलाई हृदयको स्थान पनि हुनसक्छ नि। तपाईँले सबै कुराहरू खुसी बनाउनुभयो, अरूको लागि तपाईँ एकदम धेरै मिहिनेत गर्दै गर्दै गर्नुभयो, सबै कुराहरू गरिदिनु भएको छ, खुसी बनाउँदा बनाउँदा भने पनि तपाईँले अपजस पाउन सक्ने खालको वातावरण तपाईँलाई रहन सक्छ। तपाईँ सवारी साधनहरू कतिपय कुराहरू भूमि सम्बन्धीको कारोबारहरू गर्दाखेरि अथवा सवारी साधनहरू गाडी सम्बन्धी फलाम सम्बन्धीको हार्डवेयर सम्बन्धीको कतिपय कुराहरू हुन्छ नि, यस्ता खालका कुराहरू गर्दाखेरि सावधानी रहनुपर्ने हुन्छ, उधारो नगर्नु होला। सवारी साधन गर्दाखेरि तपाईँ अलिकति होसियारपूर्वक गर्नुहोला। के कुराकोपट्टि पाटो हुन्छ नि सामान्य समस्याका इस्युहरू बढाउन सक्छन्। र कन्या राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो स्थान भनेको मातासँग जोडिएको पनि हाउस भएको हुनाले माताको स्वास्थ्य हुन्छ नि, तपाईँलाई जन्म दिने आमाको स्वास्थ्यको पट्टि पाटोमा समस्याहरू पर्न सक्ने खालको वातावरणहरू पक्का पनि रहन सक्छन्। यो अवधिको पट्टि पाटोमा तपाईँको आफ्नो जन्म दिने आमाको स्वास्थ्यमा, माताको स्वास्थ्यमा यसलाई कसरी लिन सकिन्छ, त्योपट्टि पाटोमा चाहिँ केही अपरेसनहरू हुन सक्छन् वा केही हस्पिटलाइजहरू रहनु पनि यहाँको कुराहरू आउन सक्छन्। स्वास्थ्यमा समस्याहरू आइरहने खालका परिस्थितिका योगहरू तपाईँको लागि रहन सक्छन्। यी कुराबाट तपाईँ बचेर अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँलाई रहन सक्छ। र तपाईँको लागि माताको स्वास्थ्यको पट्टि पाटोमा समस्याहरू आउनुको कारणले हस्पिटलाइजको कुरामा बेलामा केही समस्याहरू पनि त्यसलाई हेलचक्राइ नगरिकन औषधि मूलहरूलाई जोड गरिदिनु हुँदाखेरि सबैभन्दा महत्त्वपूर्ण योगहरू रहनेवाला छन्। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यो पञ्चम स्थान जान चाहन्छु। शिक्षा सम्बन्धीको पट्टि पाटोबाट हेर्दाखेरि तपाईँले धेरै हदसम्मको पट्टि पाटोमा तपाईँले उन्नति प्रगति गर्नुहुनेछ। पढाइ लेखाइको पाटोमा हुन्छ नि, तपाईँ शिक्षाको क्षेत्रमा तपाईँलाई अरू कसैले जितिरहेको थियो भने अब तपाईँलाई किन भन्दा नि भन्दाखेरि यो स्थानको मालिक शनि ग्रह यो स्थानमा गोचर गरेको थियो योभन्दा जुन 81 सालको चैत्र महिनाको 16 गते भन्दा पहिला। अब यहाँलाई यो स्थानमा जाँदा किन पञ्चमी स्थानको मालिक जब सोझै केन्द्रमा जान्छ नि, तपाईँ यो स्थानबाट भनेको तपाईँ सफलता पाउने हो। के के कुरामा सफलता पाउनुहुन्छ त भन्दाखेरि तपाईँले एउटा कुरो त पढाइ लेखाइकोपट्टि पाटो शिक्षाको क्षेत्रमा तपाईँले सफलता पाउनुहुनेछ। तपाईँको क्षमता छ नि, त्यो क्षमतालाई प्रदर्शन गर्न सक्ने, त्यो क्षमता देखाएर खान सक्ने खालका विषयवस्तुपट्टि पाटोमा तपाईँले सफलताहरू पाउनुहुनेछ। अर्को कुरो के कुराकोपट्टि पाटोमा सफलता पाउनुहुनेछ त भन्दाखेरि तपाईँको आत्मबल छ नि, आत्मबलहरू विचारहरू एकदम स्ट्रङ रहन सक्नेछ, दोस्रो व्यक्तिलाई पनि प्रभावित गर्न सक्ने, ओहो वाउ भन्न सक्ने खालका समय परिस्थितिहरू बनाउने सक्ने खालको वातावरणहरू रहन सक्छ। अब अर्को सन्तान सुखहरू भन्छ नि, तपाईँ कन्या राशि भएका प्रिय मानवहरू सन्तान सम्बन्धीका सुखको वातावरणहरू पनि तपाईँले लिन सक्ने, सन्तान सुखको योगहरू पनि तपाईँको जीवनमा प्राप्त रहन सक्ने खालका समय परिस्थिति सिचुएसनहरू घटनाक्रमहरू रहनेवाला छन्। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यहाँलाई सन्तान सम्बन्धीका कतिपय कुराहरू प्लानिङ गर्नुहुन्छ भने त्यो ढङ्गको बढी पाटो पनि सफल रहन सक्छ। यदि तपाईँ प्रेम प्रसङ्गको मामिलामा अगाडि बढ्नुहुन्छ भने केही दरार त यसले अवश्य पनि ल्याउन सक्छ, केही रिलेसनमा केही कुराको बढी पाटोमा नेगेटिभ भाष्यहरू त यसले जरुर बढाउन सक्छ। तर पनि के रहन सक्छ भन्दाखेरि पञ्चमी स्थानको मालिक जुन सातौँ स्थानमा जाने बित्तिकै तपाईँको लागि यहाँ केही हदसम्मको बढी पाटोमा रिलेसनहरू प्रेम प्रसङ्गको योगहरूबाट पनि तपाईँलाई राम्रो खालको वातावरण त बनाउँछ। तर पनि शनि ग्रहको दृष्टि यहाँ चतुर्थ स्थानमा पनि रहेको हुनाले, चतुर्थ स्थानमा भावनासँग यो स्थानको रहेको हुनाले शनि ग्रहले जम्मा जम्मै यो 35 महिना जब यो स्थानमा रहन्छ नि, यो स्थानको बढी पाटोमा तपाईँको दुईटा जति प्रेमको बढी पाटो त अथवा दुईपल्टसम्मको बढी पाटो तपाईँको विचारहरू हुनसक्छ, धारणा हुन सक्छन्, व्यवहारहरू अथवा तपाईँको यो प्रेम प्रसङ्गको त्यो रिलेसन त्यो सम्बन्धहरूको बढी पाटोमा अगाडि बढ्ने सिचुएसनमा दुईपल्टसम्म केही जटिलताहरू देखिन सक्छन्। त्यो मामिलामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ। एउटा त केले डिट्याचमेन्ट बढाउन सक्छ होइन, तर बनाएर पनि फेरि नयाँ प्रकारको एउटा त्यो वातावरणहरू क्रिएटहरू रहन सक्ने खालको टार्गेटहरू तपाईँ कन्या राशि भएका प्रिय मानव तपाईँको लागि रहनेवाला छ। यहाँको लागि तपाईँको विचारहरू स्ट्रङ रहन सक्छ भने यहाँको लागि रोग ऋणका सम्बन्धीका कुराहरूकोपट्टि पाटोमा हेरौँ भने तपाईँलाई लामो समयदेखिपट्टि पाटोमा तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँ लेडिज हुनुहुन्थ्यो, तपाईँलाई महिनावारीसँग सम्बन्धित भएका समस्याहरू तपाईँलाई एकदम धेरै बनेको थियो भने अब यहाँको लागि यो समयकोपट्टि पाटोबाट 2081 सालको चैत्र महिनाको 16 गतेबाट 84 सालको फागुनको 11 गतेसम्म भने महिनावारीसँग सम्बन्धित समस्याहरूबाट तपाईँलाई धेरै हदसम्म बनिरहेको त्यो पीडाहरू समस्याहरू मुक्त रहनेवाला छ। तपाईँलाई स्वास्थ्य सम्बन्धीका समस्याहरू बनिरहेको परिस्थिति थियो, त्यो सम्बन्धीको समस्याहरू उपचार गर्नको खासै समस्याहरू पनि देखिन्न, तर तपाईँलाई पीडाबोध भइरहन्थ्यो भने यो समस्याबाट मुक्त रहनेवाला छ। अब तपाईँको लागि शत्रुहरू तपाईँ आफ्नै आफन्तहरू नातागोता इष्टमित्रहरू हुन सक्छन्, ती कुराबाट तपाईँ एकदम धेरै हसमकोपट्टि पाटोमा पीडित बन्नुभएको थियो भने अब ती तपाईँको व्यक्तिहरूलाई भने धन सम्पत्ति कारोबारहरू यस्ता कुराहरू ऋणहरू कतिपय कुराको पाटोमा चाहिँ तिर्न सक्छु नि त, खाएर कहाँ जान सक्छु त होइन, यस्ता खालको भन्ने कुरा हुन सक्छन्। त्यो आत्मविश्वास र त्यो स्ट्रङपनहरू तपाईँमा बढी अझ रहने खालका परिस्थितिकाहरू रहन सक्छन्। मावलीका कुराहरू, फुपूका पाटो, कतिपय कुराको पाटोमा तपाईँ दरार बन्नुभएको छ भने केही सकारात्मक र परिस्थितिकाहरू तपाईँलाई रहनेवाला छन्। सातौँ स्थान जान चाहन्छु। सातौँ स्थानमा त देवगुरु बृहस्पतिको घरमा जुन यहाँलाई शनि ग्रह बसेको छ, शनि ग्रह त खुद आफैमा त एउटा जुन न्यायको कारक ग्रह हो र न्याय ग्रह सातौँ स्थानमा जाँदा शनि ग्रहको बल एकदम धेरै हदसम्मकोपट्टि पाटोमा राम्रो पाउन सकिन्छ। यसले नराम्रोपट्टि पाटो भन्दा राम्रोपट्टि पाटोमा के रहन सक्छ भन्दाखेरि यसले तपाईँलाई प्राविधिक लाइन सम्बन्धीकोपट्टि पाटोमा तपाईँलाई धेरै स्ट्रङ बनाउनेवाला छ होइन। तपाईँ यदि न्यायिकसँग सम्बन्धित लोयरहरू हुनुहुन्छ, यस्ता खालकोपट्टि पाटोमा बहस गर्नुहुन्छ, तपाईँको आफ्नो पक्षकोपट्टि पाटोमा बढी जित हासिलहरू गर्ने सम्भावनाहरू नै एकदम धेरै प्रबल रूपबाट रहनेवाला छ। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, सातौँ स्थान त यहाँलाई पार्टनरसँगको हाउस भएको हुनाले तपाईँको लागि पार्टनरसँगको यो मामिलामा हेर्नुपर्दा तपाईँको लागि अलिकति बढी धेरै मिहिनेत गरिदिनु पर्ने होइन, तपाईँको लागि बढी समय, तपाईँले बढी समय दिनुपर्ने खालको परिस्थितिहरू रहन सक्छन् र जीवन सङ्गिनीका कतिपय कुराको बढी पाटोमा सामान्य खालका समस्याहरू त इस्युहरू देख्न सक्छन्। तर पनि तपाईँको लागि यो स्थानको पट्टि पाटोमा शनि ग्रहको फलहरू धेरै राम्रो रहन सक्छ, तर कामको सिचुएसनले हुन सक्छन्। तपाईँको जीवनसाथी जीवन सङ्गिनीको कुराको पट्टि पाटोमा चाहिँ केही दायाँ बायाँ अथवा केही कामको पट्टि पाटोमा दूरी रहेर काम कार्यलाई सो फ्युचरको पट्टि पाटो र अगाडि बढाउन सक्ने खालको वातावरण भने तपाईँ कन्या राशि भएका प्रिय मानव तपाईँलाई रहनेवाला छन्। यो स्थान त यहाँको लागि हेर्नु पर्दाखेरि यो स्थान त कूटनीतिक स्थान हो। कूटनीतिक मर्यादाका कुराको पट्टि पाटो पनि तपाईँलाई सरसल्लाहहरू, सुझाव सल्लाहहरू दिन सक्ने व्यक्तिको एउटा खाँचो रहने भएको हुनाले त्यो कुरामा विचार गर्नुपर्ने परिस्थिति रहन सक्छन्। केही कुराको हुन्छ नि सामान्य समस्याहरू, चोटपटक कतिपय कुराहरू हुन्छन्, ती कुरा त हुन सक्ला, तर पनि तपाईँ खानपिनका कुराहरू, कब्जियतको कुरामा विशेष केही कुराहरू ध्यान दिनु होला तपाईँको लागि। के भन्दाखेरि गुप्त प्रकारका जुन यहाँलाई शक्तिहरू हुन्छ नि, यहाँलाई आराधनाहरू कालीको, भैरवको साधनाहरू गर्नु होला। विशेष त यहाँको लागि जुन मङ्गलबार र शनिबारको दिनमा जुन अष्टमी तिथि पर्छ भने त्यो दिनमा तपाईँले केही यहाँको लागि देवीको अथवा तपाईँले चाहिँ कालीको चाहिँ केही विशेष प्रकारको आराधनाहरू गर्नुभयो भने तपाईँलाई अझै विशेष प्रकारको शक्तिहरू तपाईँलाई मिल्नेवाला छ। नवम स्थानतिर जान चाहन्छु। नवम स्थान भन्ने बित्तिकै यहाँलाई पिताश्रीको स्थान हो, धर्म कर्मसँग जोडिएको स्थान हो। धर्म कर्मको परिपाटोमा तपाईँ मन त कम दिनुहुनेछ होइन, अलिकति अब जति कुराहरू दिँदा पनि जति गर्दा पनि भएन अथवा कति दिइरहनु भन्ने खालका यस्ता खालका समय परिस्थितिहरू, यस्ता खालका भाष्यहरू चाहिँ तपाईँ कन्या राशि भएका प्रिय मानवहरू तपाईँको लागि यस्ता खालका सिचुएसनहरू चाहिँ बन्नेवाला छन्। तपाईँ कन्या राशिको लागि यिनीहरू अध्यात्मको पट्टि पाटोमा रहन सक्छन्। अध्यात्मको पट्टि पाटोमा के हदसम्मको पट्टि पाटोमा सकारात्मक र के हदसम्म नकारात्मक खालको परिस्थितिहरू रहन सक्छ भने तीर्थयात्राहरू कतिपय कुराहरू रहन सक्छ, यस्ता खालका योगहरू बढ्न सक्छ। तर यहाँलाई तपाईँको यो स्थान नवौँ स्थानमा हेर्नु पर्दाखेरि यो पिताश्रीको स्थानलाई पनि लिने भएको हुनाले बुवाको खर्चको कुराहरू, बुवाको धन सम्पत्तिका योगहरू बढ्न सक्ने, बुवाको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने, बुवाको कारोबारहरू लेनदेनहरू बिग्रिन सक्ने यस्ता खालका सिचुएसनहरू रहन सक्छन्। बुवाको स्वास्थ्यलाई, बुवाको कारोबार लेनदेनहरूलाई विचार गर्नुहोला। बुवाले गर्नुपर्ने ठुलो प्रकारको कारोबारहरू, उधारहरूलाई नगर्दाखेरि बढी उपयुक्त रहन सक्छ। कर्मस्थानतिर जान चाहन्छु। जागिरको क्षेत्रमा चाहिँ तपाईँलाई धेरै हदसम्मको परिवर्तनहरू मिल्नेवाला छन्। तपाईँ जागिर खानु भएको थियो अथवा त्यो जागिरलाई अझ माथिल्लो स्टेपमा लान चाहनुहुन्छ, बडो हुन चाहनुहुन्छ, उन्नति प्रगति लिन चाहनुहुन्छ भने तपाईँलाई त्यो स्टेपहरू बढ्नेवाला छ। जागिरमा सफलताको योग बनिरहेको परिस्थिति छ। जागिर खान चाहनुहुन्छ भने जागिर मिल्न सक्ने खालको परिस्थितिबाट बाटो छ। खाइरहेकोलाई अझ राम्रो बन्न सक्ने खालको टार्गेटहरू बनिरहेको अवस्था छ भने जागिरको कुराको कर्मको पट्टि बाटो राज्य मिल्न सक्ने खालको पाटो बनेको छ। अझ राज्यको कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको स्थानमा तपाईँ रहनुहुन्छ वा तपाईँ कुनै पनि प्रकारको चाहिँ यो सरकारी सेक्टरको कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको स्थानमा रहनुहुन्छ भने त्यो सेक्टरमा तपाईँलाई सफलताहरू नै मिल्नेवाला छन्। तपाईँ यदि विदेशतिरकोपट्टि पाटोमा रहनुहुन्छ त काम गरे अनुसारको तपाईँको प्रतिफलहरू धेरै मिल्नेवाला छन्। तपाईँ राम्रै खालकोपट्टि पाटोले तपाईँलाई दिनेवाला छन्। कामहरू पर्याप्त मात्रामा आइरहन सक्छन्, त्यो कामलाई सहज ढङ्गबाट दिनुहुनेछ। तर यहाँलाई बोलीलाई अलिकति बढी कडा रूपबाट आउन सक्ने टार्गेट छ। बोलीलाई भन्दा कामलाई बढी प्राथमिकता दिनुहोस्, राम्रो नसक्छ रहनेवाला चाहिँ छ। अब तपाईँको लागि आम्दानीको स्थानबाट हेर्दा चाहिँ यो स्थानबाट हेर्दा यो स्थानमा चाहिँ नवौँ स्थानमा पर्ने भएको हुनाले तपाईँको लागि चाहिँ विगतकोपट्टि पाटोमा बनिरहेको धन सम्पत्तिहरू नआइरहेको, बिग्रिरहेको होइन, त्यो आय आर्जनको वातावरणहरूलाई खुम्चिन गइरहेको यस्ता कुराहरूलाई चाहिँ गरेर तपाईँ मिलाउनु हुनेछ। त्यो आय आम्दानीको वातावरण तपाईँको लागि अब केन्द्रित रहने खालको वातावरण बनेको अवस्था छ। अब विदेशको स्थानबाट हेर्दाखेरि 12औँ स्थानबाट तपाईँलाई विदेशको कुराहरू, इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित कुराहरू, स्वास्थ्य सम्बन्धीको कुराहरू, यी विविध कुराहरूलाई लिनुभएको हुनाले यो स्थानको मालिक चाहिँ त्यहाँबाट गर्दा चाहिँ यहाँको लागि 8औँ स्थानमा रहेको हुनाले तपाईँलाई खर्चहरू बढ्न सक्छ, स्वास्थ्यको कुराको कतिपय कुराको परिपाटोमा गडबडीहरू आउन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुहोला। त्यो कुरामा विचार गर्नुपर्ने परिस्थितिका योगहरू तपाईँलाई रहन सक्छ। किनभने 12औँ स्थानबाट हेर्दाखेरि शनि ग्रह यहाँलाई 8औँ स्थानमा रहेको हुनाले यहाँलाई जुन अलिकति शनिको केही रेमेडीहरू गराउनु होला। शनिको दिनमा माछा मासु नखाइकन शुद्ध भेजिटेरियन र तपाईँ अगाडि बढिदिनु होला। र यदि तपाईँ शनि ग्रहलाई त घरको बिचको भागबाट हेर्दाखेरि तपाईँको घाम अस्ताउने अथवा पश्चिमतिरको डिरेक्सनलाई प्रयत्न गर्ने भएको हुनाले त्यो डिरेक्सनको बढी पाटोमा सकभर तपाईँ यदि आफ्नो आराम कक्ष, आफ्नो शयन कक्ष, आफ्नो रुमहरू बनाउनुहुन्छ भने विचार गर्नुहोला। तपाईँ यदि जुन प्रकारको जुन यदि कलाकारिताको पट्टि पाटोमा रहनुहुन्छ, तपाईँ मिडिया सेक्टरको पट्टि पाटोमा रहनुहुन्छ भने पश्चिमको स्थानमा तपाईँको लागि कतिपय कुरा सुटिङहरू गर्न सक्छ, रिसर्चहरू गर्न सक्नको लागि हुन्छ, खोज अनुसन्धान गर्नको लागि हुनसक्छ। त्यो लागि भने त्यो कोठा ठिक छ तपाईँको लागि, त्यो पट्टि पाटोमा चाहिँ तपाईँलाई राम्रो रहन सक्छ। तर आराम गर्नलाई, सुत्नको लागि, आराम कक्षको लागि भने पश्चिमपट्टिको डिरेक्सनको पट्टि पाटो कोठा चाहिँ सबैभन्दा तपाईँलाई चाहिँ घातक रहन सक्छ। त्यो कुराको पट्टि पाटोमा चाहिँ चेन्ज गर्नु होला। तर रिसर्चहरू खोजमूलकका कुरालाई चाहिँ तपाईँले पश्चिमपट्टिकै डिरेक्सनलाई महत्त्वपूर्ण प्रकारको प्राथमिकता पार्नुभयो भने अझ राम्रो खालको वातावरणहरू तपाईँको लागि रहनेवाला छ। र यदि यहाँको लागि शनि ग्रहबाट तपाईँको जन्मपत्रिकामा शनि ग्रह खराब अवस्थामा बसेको छ अथवा शनि ग्रह अङ्क 1 मा गएर बसेको छ, शनि ग्रह अङ्क 8 मा गएर बसेको छ, के सरी अङ्क 5 मा गएर बसेको छ, अङ्क 8 मा गएर बसेको छ भने शनि ग्रह तपाईँलाई खराब अवस्थामा छ। यो अवस्थामा तपाईँलाई असर गर्न सक्दछ। यसको केही रुद्राभिषेकहरू, यसको ग्रहको जपहरू, ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्नुहोला, भैरवको कालीको आराधना गर्नुहोला, मङ्गलबारको दिनमा अष्टमी पऱ्यो भने देवीको गर्नुहोला र शनिबारको दिनमा अष्टमी पऱ्यो भने चाहिँ यहाँलाई जुन कालीको आराधनाहरू गर्दाखेरि तपाईँलाई यस्तो प्रकारको नेगेटिभ कुराहरूबाट पनि तपाईँलाई सकारात्मक प्रकारको योगहरू मिल्नेवाला छ। गुमेका कतिपय कुराहरू, त्यो सत्ता, जुन पद प्रतिष्ठा, मान सम्मान, कतिपय कुराहरू तपाईँलाई फिर्ता हुन सक्ने, फेरि त्यो आउन सक्ने, पुनर्बहाली हुन सक्ने खालका योगहरू तपाईँलाई बनेको अवस्थाहरू छ। तर तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रहहरू अङ्क 7 मा गएर बसेको छ, अङ्क 10 मा छ, अङ्क 11 मा छ भने शनि ग्रह बलशाली छ, त्यो तपाईँलाई राम्रो रहन्छ। बाँकीमा अरूमा छ भने मध्यम प्रकारको फलहरू रहनेवाला छन्। तपाईँको जन्मपत्रिकामा शनि ग्रह के कस्तो अवस्थामा बसेको छ त त्यसमा पनि महत्त्वपूर्ण प्रकारको सफलताहरू दिने भएको हुनाले आफ्नो जन्मपत्रिकाहरूमा चाहिँ तपाईँले हेराउनको लागि, देखाउनको लागि भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने त्यहाँबाट तपाईँले मलाई म्यासेजहरू गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। तपाईँ यदि आफ्नो यो जन्मपत्रिकाहरू कस्तो अवस्थामा छ, के छ, कसो छ होइन, तर पनि शनि ग्रहको दशा तपाईँलाई विंशोत्तरीमा शनि ग्रह चलेको छ, योगिनीमा तपाईँलाई उल्का दशा चलेको छ, तपाईँलाई शनि ग्रहको नेगेटिभ प्रभावहरू पर्न सक्छ। यो मानेमा तपाईँले चाहिँ उल्काको र शनि ग्रहको रेमेडी गर्नुहोला, स्वस्ति शान्तिहरू तपाईँले गर्नुपर्ने परिस्थिति रहन सक्छ होइन, रहन सक्छ र गर्नुहोला सकभर। तपाईँलाई यहाँको लागि यस्तो खालको पाटोमा के समस्याहरू इस्युहरू बनिन सक्छन् त्यो कुरा ध्यान दिनुहोला। र तपाईँ आफ्नो लागि के कुराहरू जान्नलाई भने तपाईँले अवश्य पनि वाट्सएपमा तपाईँले मलाई मेसेजहरू गर्न सक्नुहुनेछ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजलाई भने ओजेल पर्न चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।